करेन्टको खोलहरू फेला परिरहेछ होइन। बिस्तारै अब यो पनि कम गराउनु पर्ने, हामीले अभियान चाल्न पर्ने छ, हो कि होइन सर?
घले दाइ, के भन्नु छ?
हजुर, सबै राम्रोसँग प्लास्टिक धेरै राम्रोसँग हिफाजत गरेर फालिदिनु पर्यो।
कस्तो हुँदैछ विष्णु दाइ?
यो एकदम राम्रो भइरहेको छ यार, केही हुन्न, समावेशी नै ठुलो कुरो हो कि हातोमालोमा त।
कस्तो हुँदैछ डिकेन सरसफाइ कार्यक्रम?
एकदम ठिक हुँदैछ।
खाली रहेछ,
कति फोहोर निक्लेछ हौ हाकिम दाइ?
यो ड्रमको बनाउनु पर्यो, टिनको गर्नु पर्यो, साह्रै फोहोर देखेको थिएँ, हाल्न भइहाल्छ।
पन्ध्रमा ल्याएको यहाँ।
त्यहाँ भात पकाएको छ है।
उसले अब आफूलाई पकाएको भनेर भनेको।
अब यो उज्यालो मनै पर्दैन, डिप्रेसनको मान्छेलाई यस्तो उज्यालो मन पर्दैन रहेछ। पैसा हुन्न है, कसलाई हुन्न डिप्रेसन।
बाटो बाटोको मकैहरू
जुमिनी मकै। नायुमबाट के नायुम गाउँबाट पुरा माला उनीहरू लिएर आएर चाहिँ कि भोलि के रहेछ माला उनीहरू ल्याएको भनेर जम्मै फोहोर मैलाको त्यो प्लास्टिकको माला रहेछ। त्यस्तो सफा गरे हतियारमा त्यो विजेन्द्रको गाउँमा त्यो नायुममा त्यस्तो कति बाटोमा
रहेछ त यार।
सबैजना आइदिनु होला।
चेक।
अर्को।
कस्तो हुँदैछ साइल दाई सरसफाइ कार्यक्रम?
आजसम्म एउटा फोन टिउसन लाइफमै गरेन लाइफमै गरेन कि।
हँ?
पैसा चोर छ यो सुर्ती हानेर मैले गर्ने हो फेरि यही हो।
धेरै जस्तो चुरोटको, सुर्तीको अनि कान्तिपुरको फुल भेट्यो है यहाँ।
होइन, सुर त गले जान्छ नि त, सुर्तीको त नजाने भयो नि त।
ल हाम्रो सागर सर के भन्न चाहन्छु, कतिको फोहोर निस्क्यो हो?
प्रश्नको लागि धन्यवाद रेखा। अब हाम्रो यो राईजिङ स्टार युथ क्लबले सुरु गरेको यो बृहत सरसफाइ कार्यक्रममा चाहिँ नि आज हाम्रो पहिलो दिन हो र हामीले चाहिँ नि यो हरेक हप्ताको शनिबार टोलै पछि चाहिँ सरसफाइ गर्ने कार्यक्रमहरू चाहिँ हामीले स्टार्ट गरेको छ आजबाट। अब आजको सुरुको दिनमा चाहिँ हामीले यो प्रगति चोक वरिपरि सफा गऱ्यौँ। अब अर्कोचोटि चाहिँ नि नेक्स्ट टोलतिर हामी जान्छौँ, सफा गर्दै हरेक टोल टोलमा जानेछौँ र यो कार्यक्रममा चाहिँ सबैजनालाई सहभागी भइदिनु होला र सके सफा गर्नुहोस्, नसके फोहोर पनि नगर्नु होला भन्न म चाहन्छु। Thank you.
पर्दो रहेछ
लास्टमा फाल्ने मुनि रहेछ फेरि।
यो त गाडीलाई दिने होला नि होइन, यो बोराहरू त्यहीँबाट फालिदिने हो त तल।
अर्को शनिबार टोलतिर है।
यो अब सेतीमा जान्छ होला।
भाले पाकेको जाम छिटो।
त्यो गरेर हिजो जाम घर जाम भनेको त।
ए गोरा तेरो म भाले काटेको।
म त लाउरे यस्तो थिएँ उहाँ अनि यहाँबाट
तिमी धौनी नसकेर त कहाँ लाउरे हुन्छ त यार।
कुरा सुन न, अब त्यो लाउरे कुरै भन्थेन मैले, कुरै नबुझी फट्टै बोल्थ्यो फेरि।
लाउरे जस्तो थियो भनेको के?
अन्त हाम्रो सुभाष सरलाई धेरै धेरै धन्यवाद, जसले आज हाम्रो चाहिँ राईजिङ स्टार युथ क्लबले चाहिँ जुन सरसफाइ कार्यक्रम राखेकोमा यो जुन फोटो खिचेर भिडियो गरेर चाहिँ जुन हाम्रो राईजिङ स्टार क्लबको चाहिँ एउटा पेजमा जुन राखिदिनु भएको छ, त्यसको लागि सर्वप्रथम तपाईँलाई धन्यवाद। र अनि आजको हाम्रो यस राईजिङ स्टार युथ क्लबको चाहिँ संयोजक गरेर यो फोहोर मैला व्यवस्थापनको संयोजक गरेर जुन एकदम अतुलनीय एकदम राम्रो काम गरेर चाहिँ अघि बढिराख्नु भएको हाम्रा समाजसेवी अथवा यस क्लबका राईजिङ स्टार युथ क्लबका विष्णु गुरुङलाई धेरै धेरै धन्यवाद। र अनि हाम्रो यस रिठेपानी युवाहरू आएर आज यो रिठेपानीको चौतारीदेखि हाम्रो स्कुलको वरपर, समाजघरको वरपर र हाम्रो जुन तल फोहोर मैला फाल्ने ठाउँमा सरसफाइ गरेकोमा गर्न आइदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र भविष्यमा पनि यस्तै राम्रो कामहरू भइराखोस् र आउने यो जुन दसैँ तिहारसम्म चाहिँ यही फोहोर मैला कार्यक्रमहरू, फोहोर मैला फाल्ने कार्यक्रमहरू जुन गरिएको छ हरेक शनिबार, त्यो चाहिँ धेरै सफल होस् भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
आज हाम्रो 2075 साल भदौ 2 गतेको दिन शनिबार आजबाट हाम्रो बृहत रिठेपानी बृहत सरसफाइ कार्यक्रम सुरु भएको छ। त्यसमा चाहिँ आज जति पनि सहभागिता जनाइदिनु भयो हार्दिक सादर धन्यवाद व्यक्त गर्दछु। साथै अर्को शनिबार दुर्गा टोला आमा समाजको वरिपरि हामीले सरसफाइ गर्ने फेरि क्रम निरन्तरता दिनेछौँ। त्यसमा पनि सबै साथीभाइहरूलाई सहभागिताको लागि हार्दिक अनुरोध गर्दै आज सहभागी सबैमा सम्पूर्ण साथीभाइहरूमा धन्यवाद। Thank you.